गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा अब भने एउटा यस्तो कार्यक्रम सुन्नुपर्ने बेला भएको छ जुन कार्यक्रम निकै लामो समयदेखि यो मध्याह्न 12 बजेको कान्तिपुर डायरी पछि बाँकी समय करिब 1 बजेसम्म हरेक बिहिबार प्रसारण हुँदै आएको कार्यक्रम हो र कार्यक्रमलाई हाम्रो स्पोन्सरले पनि निकै साथ दिएको छ, किनभने स्पोन्सर र हाम्रो उद्देश्य पनि करिब करिब उस्तै छ श्रोता। अथवा भनौँ विशाल सिमेन्टद्वारा प्रायोजित कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर आज पनि हप्ताभरिका एकदमै फ्रेस र समसामयिक विभिन्न व्यङ्ग्यको पोको खोल्नको लागि हाजिर भइसकेको छु। म यहाँहरूकै hilarious, humorous, healthy, happy, happening host Hem Subedi.
The smart boy.
पक्कै पनि श्रोता, आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहन्छ र अब विशेषतः आज त महत्त्वपूर्ण दिन पनि हो अथवा त्याग, विश्वास र शक्तिको प्रतीक तीज पर्व आज धुमधामका साथमा मनाइँदैछ र यहाँहरूले बिहानैदेखि प्रत्यक्ष प्रसारण पनि सुन्दै आइरहनु भएको छ हाम्रो महिला आरजेहरूबाट र त्यही कारणले पनि आज अब केही समय भनौँ तीजको प्रसारणमा पनि हामी आबद्ध हुन सक्छौँ। तर जे होस्, हामी सम्पूर्ण नेपाली नारीहरूलाई तीजको हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ।
तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै।
तीजको बारेमा त हामीलाई थाहै छ कि संसारमै त्याग, विश्वास र शक्तिको प्रतीक तीज वास्तवमा एउटा एकदम गजबको पर्व मानिन्छ। पश्चिमी सभ्यतामा, अमेरिकन सोसाइटीमा पनि हेर्ने हो भने उनीहरूका लागि फादर्स डे र मदर्स डे सबभन्दा डरलाग्दो र भयावह हुन्छ अरे, किनभने कसको बुवा को हो, कसकी आमा को हुन् उहाँ थाहै हुन्न। तर यहाँ जहाँसम्म हाम्रा नारीहरूले भने अहिलेसम्म आर्य संस्कृतिमा वास्तवमा एकदम ठुलो मातृशक्ति स्वरूप बनेर एउटा जुन उदाहरण देखाएका छन् आफ्नो पतिप्रति अथवा त्याग, तप, नियम, पतिव्रत आदिको प्रभावले अभिष्ट आफ्नो पतिलाई मात्र वरण गरेका छैनन्, अपितु मृत पतिलाई पनि जीवित र स्वर्गच्युत पतिलाई पनि पुनः स्वर्गमा प्रतिष्ठित गराएका छन् भनेर भनिन्छ। भनेपछि त नेपाली नारीहरू अब्बल नारीमा पर्दछन् यस हिसाबले हेर्ने हो भने अहिलेको संस्कृतिमा। साँच्चै भन्ने हो भने त दिनहीन पतिकुलमा अथवा एकदमै गरिब पतिकुलमा विवाहित भए तापनि आफ्नो शील, सौजन्य, उदारता र सहनशीलले पतिलाई परमेश्वर नै मान्ने र घरलाई स्वर्ग बनाएर पतिसँग मिलेर धनधान्य र सुख समृद्धिको वर्षा गराएका छन् नेपाली नारीहरूले। त्यसरी पनि हामीले मान्नै पर्छ। तर जहाँसम्म नारीहरूको दर खाने प्रवृत्ति छ, त्यो दर खाने प्रवृत्तिका बेलामा अर्कोतिर श्रीमानजी दारू खानतिर लाग्ने अनि श्रीमानजीले दारू खाएर घरेलु हिंसा गर्ने,
नमस्ते। आज पनि फेरि अबेर भएँ। म बजिया कस्तो खतम छु भने टिल्ल झार धोएर मातेर आएको थुक्क मलाई ला।
यो प्रवृत्ति भने बडा गजबको छ। एकातिर श्रीमतीजी पानी पनि नखाइकन एकदमै व्रत बस्ने आफ्नो पतिको दीर्घायुको लागि अथवा पति भएको छैन भने युवतीहरूले राम्रो पति पाउँ, वर पाउँ भनेर जुन व्रत बस्ने गरिन्छ र महादेव शिवको पूजा आराधना गरेर शिव मन्दिरमा गएर अथवा शिवालयमा गएर जुन यो व्रत आराधना गर्ने परम्परा छ, त्यो अनुसार नेपाली पुरुषहरूले त्यस्तो आचरण देखाए कि देखाएनन् भन्ने कुरामा त 2042 सालदेखि नै तीजको विकृतिको बारेमा लेख्दै आएकी एक तीजकी नायिका गायिका जे भने पनि हुन्छ, पोखराकी हरिदेवी कोइरालालाई यतिखेर सम्झाउनु पर्ने हुन्छ श्रोता।
सुपर्ब।
हरिदेवी कोइरालाले धेरै पहिले माइतै रमाइलो भन्ने तीजको एउटा पुस्तक पनि निकालेकी छिन् र उनको प्रकाशित पुस्तक त्यसो धेरै छ। 2045 सालमा मेरो देशको छातीभित्र दुखे जस्तो लाग्छ भन्ने कविता सङ्ग्रह आएको थियो हरिदेवी कोइरालाको। अनि त्यसै गरी तरङ्ग भन्ने अर्को कविता आयो र विभिन्न करिब दर्जन जति जुन गीति सङ्ग्रह र कविताहरू उनले रचेकी छिन् ती सबै नेपाली नारीहरूलाई दिएको दुःख र उनीहरूको व्यवस्थालाई लिएर लेखिएको हो। यदि त्यस्तो हो भनेदेखि त हामीले तीज मनाउनुको अर्थ के भयो र भन्ने पनि यहाँनिर अर्को प्रश्न छ, जहिले पनि अथवा जुन वर्षको तीज आउँदाखेरि पनि। त्यसैले आज हामी हरिदेवी कोइरालाले जुन कुरा व्यक्त गरेकी छिन् त्यो कुरा हामीले प्रस्तुत गर्ने भएका छौँ र एकदमै छानिएका सन्दर्भहरूमा आजको पहिलो सन्दर्भ हरिदेवी कोइरालाको यो सन्दर्भबाट नै गर्न चाहन्छु म। आउनुहोस् कुरा गरौँ तीज चेलीको माइतै रमाइलो भन्ने यो सन्दर्भ जुन छ, एउटा नारीको लागि माइती नै सर्वेसर्वा हुन्छ र माइतीको कुकुर पनि प्यारो हुन्छ भनेर भन्ने गरिन्छ। हेर्नुहोस्, साँच्चै भन्ने हो भनेदेखि त माइतीको सन्दर्भलाई लिएर हेर्ने हो भनेदेखि संसारमा कहीँ पनि माइतमा गएर दुखेसो पोख्ने खालको पर्वहरू पर्दैनन्। अब कहाँसम्म भने विदेशी राष्ट्रहरूमा त एकजनाले झ्याल खोल्नौ भन्छ, अर्कोले नखोल्नु भन्छन्, अनि त्यसपछि दुवैजना झगडा भएर डिभोर्स हुन्छ। हेर्नुहोस्, त्यस्तो किसिमको साधारण कुराले पनि छुट्टिने प्रवृत्ति हाम्रोमा भने परालको आगो जस्तो छ। अथवा केही दिन झगडा गरे पनि श्रीमान श्रीमती अल्टिमेटली मिलिहाल्छन् आजका दिनसम्म। भोलि के होला भन्न सकिन्न। शिक्षा र संस्कृति बढ्दै गएपछि झनै यो चर्को हुँदै आएको छ, किनभने शिक्षित नारीहरू भएपछि उनले सहन छोडिन् र पतिले नराम्रो कार्य गरे भने पतिलाई छोड्न पनि कुनै आपत्ति छैन सहरी महिलाहरूलाई अहिलेको परिवेशमा भन्ने हो भने। तर त्यतिखेर हरिदेवी कोइरालाले जुन लेखेकी थिइन् कृति, त्यो कृति अहिले मेरो हातमा छ श्रोता। यसमा भने जुन नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा कुलपति भइसक्नुभएका सरू भक्त जो पोखराको हुनुहुन्छ, उहाँले पनि हरिदेवी कोइरालाको ज्यादै प्रशंसा गर्नुभएको छ र प्राकथनमा पनि लेख्नु भएको छ कि हरिदेवी कोइराला भनेको तीजको एउटा पर्यायवाची हो। अथवा समग्रमा हरिदेवी कोइरालाको बारेमा जुन यहाँनिर प्रकट पङ्गेनी शिवले पनि व्यक्त गरेका छन्, उनले के भनेका छन् भने हरिदेवी कोइराला तीजकी प्रतिभा हुन्, हरिदेवी कोइराला तीजकी उपमा हुन् अनि हरिदेवी कोइराला तीजकी नमुना हुन् भनेर एउटा सानो उहाँले मुक्तक जस्तो बनाउनु भएको छ।
ग्रेट!
त्यति मात्र होइन, प्रकट पङ्गेनी शिवले एउटा जुन सन्दर्भ कोट गर्नुभएको छ हरिदेवी कोइरालाको, त्यो बडो मार्मिक पनि छ। उहाँले निकै विचार गरेर अगाडि के भन्नुभएको छ भने हरिदेवी कोइरालाले तीजकी चेलीको रूपमा स्थापित भएर जुन एउटा एल्बम ल्याएकी थिइन्, त्यो एल्बममा के भनेकी थिइन् भने काशीका देउताको पिताम्बरे फरिया फरर फरर हुन्छ बरिलै, स्वामीज्यूको दिन बित्यो नि रक्सी जुवा तासैमा हृदय धरर धरर हुन्छ बरिलै।
कठैबरी।
नेपालबाट दाजैले सिरफुल कमाई पठाए, किन दिन्थिन् भाउजूले राखिन आफैले। सानो सानो दारको ठेकीमा आमाले घिउ साँचेको तिजैमा खाउला बरिलै, चारै दिशा अन्धाधुन्द मुसलधारे पानी आयो फेरि भदौरे तीज बरिलै, त्यो भदौरे तीजमा माइत आकी चेलीलाई अँधेरी खोलाले नै बगायो बरिलै। शिर लाउनी सिरफुल छैन फुल टिपेर लाउनी हो भने प्याउली बरिलै, छोरी म अभागी रहेछु बाबा चरीमा अभागी न्याउली बरिलै। फुलको थुङ्गा लाछिएर भुइँ झरेको बेलीमा किन आयो यो पापी तीज आँसुको चोलीमा भनेर यस्ता कुरा जुन व्यक्त गरेकी छिन् त्यसलाई प्रशंसा गरेका छन्। र वास्तवमा अन्य विद्वानहरूले पनि हरिदेवी कोइरालाको यो प्रयासलाई निकै सान्दर्भिक मानेका छन् र हरिदेवी कोइरालाले त्यति अगाडिदेखि लेख्दा पनि आजसम्म जुन नारीहरूको अवस्था त्यति सुदृढ भएको छैन, यसले के देखियो भने माथि माथि पुगेका अथवा शिक्षित नारीहरूले नारीको नाम भजाएर वास्तवमा आफूले मात्र आफूलाई बनाउने तर नारीलाई नबनाउने पनि प्रसङ्ग पाइएको छ। त्यसलाई पनि कटाक्ष मारेकी छिन् हरिदेवी कोइरालाले। सरू भक्तको भनाइ छ, हरिदेवी कोइरालाले के भनेकी छिन् भने माइती भनेको देश हो र देश भनेको माइती हो। उनी दशकौंदेखि तीज गीतको साधना गर्दा गर्दै पुरानो तीजबाट नयाँ तीजसम्म पनि बिस्तारै आएकी छिन् अथवा छोडेकी छैनन् तीजको गीत गाउनको लागि। पूर्वलाली छाएर नयाँ तीज आएको छ, नेपालीका जिउमा बल्ल घाम लाएको छ। लोकतन्त्र र गणतन्त्रको घाम झुल्क्यो देश उज्यालो पार्छ कि, आकाशको कालो बादल अब कतै फार्छ कि भनेर उनले सोधेकी छिन्।
उजी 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 उजी।
तर अब नेताहरूलाई नै हेर्ने हो भने त अहिले त्रिदेवी पनि बसिसकेको अवस्था हो यो देशमा सर्वोच्च पोस्टमा, अथवा भनौँ सम्माननीय सभामुख ओमसरी घरती मगर अनि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र योभन्दा अगाडिकी सम्माननीय प्रधान न्यायाधीश जसले धेरै न्याय दिएकी थिइन् भनेर जनताहरूले आजसम्म प्रशंसा गर्छन्, त्रिदेवीले चलाउँदाखेरि पनि के नेपाल सुध्रिएको छ त?
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
त्यो एउटा गजबको प्रसङ्ग भएको छ यहाँनिर। र हरिदेवी कोइरालाको सबभन्दा पहिलो गीतले पनि त्यस्तै किसिमको भाका बोल्छ, जुन गीत 2042 सालमा नै हरिदेवी कोइरालाले रचेकी थिइन्। उनले के भनेकी छिन् त्यसमा भने, भ्रिकुटी र सीता जस्ती नारीको यो देशमा, यो देशका चेलीबेटी बेचे विदेशमा, पशु जस्तै बेचिए कति चेली विदेश, कति इज्जत लुटिए रुन्छ यो देश। विदेशीका कोठाभित्र रुन्छिन् चेली धरर, यी नेपाली आमाको छाती चरर। यो देशका दलालले खाए चेली बेचेर, गरे मोज ती आफ्नै चेलीको रगत पिएर।
यस त शत्रुलाई पनि नपरे।
हिजो जस्तो कालो कानुन अब हामीलाई चाहिँदैन, मानिस हौँ हामीलाई किनबेच गर्न पाइँदैन। ती कोठीका चेली हाम्रा आफ्नै देशमा ल्याउने हो, कठै तिनको आँसु पुछ्ने कानुन चाहिने हो। चेली बेच्ने यो रीतलाई लौ न अब तोडेर, अघि बढौँ फलामका ढोकै फोरेर। अधिकार लिन हामी बरु लडी मर्नेछौँ, रुँदै हिँड्ने ती चेलीको मुक्ति गर्नेछौँ। शोषित पीडित महिला सबै एकजुट हुनै पर्छ, जम्मा भएर दिदी बहिनी मनलाई धुनै पर्छ। बडो गजबको यो सन्दर्भ छ। 2042 सालबाट यस्तो कविताहरू लेखेर परिवर्तन ल्याउन खोजेकी हरिदेवी कोइरालाले वास्तवमा सरकारको तर्फबाट पनि के पाइन्त अथवा सामाजिक परिवर्तन कस्तो पाइन्त, त्यो पनि खासै आश लाग्दो भने छैन। यो एउटा हामीलाई भएको ठुलो पाप पनि हुन सक्छ अथवा उनी सतीले सरापेको पनि प्रसङ्ग यहाँ आउन सक्छ, ती पनि नारी नै थिइन्। अब यिनै सेरोफेरोमा हेर्ने हो भने आउनु सबभन्दा पहिले त एउटा गीत सुनाइहालौँ जुन यो हरिदेवी कोइरालाकै गीतमा बडो सान्दर्भिक छ। उनको गीत भन्दा पनि यो परदेशी चलचित्रको गीत हो र यसले त्यही कुरालाई भनेको छ कि भन्थ्यौ आमा विदेशमा पैसा छ, पैसाको त एउटा रुखै छ, तर तिमी गयौ विदेश जहाजमा फर्क्यौ बाकसमा भन्ने यो गजबको गीत ज्यादै चल्यो पनि।
बिचरा।
नेपाली नारीहरूको अस्मिता लुटिएको र त्यस्ता नेपाली दाजुभाइहरूले नै आफ्ना दिदीबहिनीहरूलाई बेचेको यो प्रसङ्ग सम्झने हो भने कडाभन्दा कडा कानुन अझै पनि नेताहरूले ल्याउन सकेका छैनन् वा कानुन भन्ने कुरालाई कार्यान्वयन पनि गर्न सकेका छैनन् यो देशमा। त्यसैले यस्तो विकृति भएको हो। त्यसकारणले कानुन राम्रो नभइकन र चेलीबेटीलाई सम्मान गर्ने एउटा संस्कार नसिकाइकन यो कुरा पुरा हुन सक्दैन भन्ने सन्देश नै हो। यो गीत सुनौ श्रोता, जुन गीत भने परदेशी चलचित्रमा गाएकी छिन् टीका पुन जस्ती प्रतिभाशाली गायिकाले र साथसाथै यसमा शब्द रचना पनि रहेको छ रमेश जीसीको, जो यस्ता अलिकति परिवर्तनकारी गीतहरू पनि रच्ने गर्छन्। यसमा सङ्गीत रहेको छ भन्नै पर्दैन नारायण रायमाझीको। नारायण रायमाझी र राजेश बंसलको प्रोजेक्टमा बनेको यो चलचित्र सुपर डुपर हिट भयो पछिल्लो चरणमा र यसले 51 दिनको एउटा ठुलो कार्यक्रम पनि गर्यो। भन्नुको मतलब के भने आज पनि नेपाली चेलीबेटी पनि मिसिएर उनीहरूको सब 3-4वटा आइरहेको छ, भित्रिरहेको छ हाम्रो देशमा बाकसमा। अनि त्यसै गरी कमसेकम 2000 जति नेपालीहरू विदेशमा दिनका दिन गइरहेका छन्। भनेपछि त अब यो माइती नै नपाउने अवस्था पनि त देखियो नि। माइतीमा जाउँ कोही पनि छैन, वास्तवमा गाउँघरमा घुमौँ अधिकांश नेपालका गाउँघरहरू वृद्धाश्रममा परिणत भएका छन्। यिनै सेरोफेरोलाई लिएर हेर्ने हो भने तीज भन्ने कुरा त वास्तवमा नेताहरूलाई एउटा सराप्ने माध्यम मात्रै बनेको छ अथवा देशलाई नै सराप्ने माध्यम मात्रै बनेको छ। त्यो कुरा पनि यसले जनाउँछ श्रोता। त यो सुनौँ भावनात्मक गीत, त्यसपछि हामी उपस्थित हुनेछौँ आज समग्र तीजको प्रसङ्ग लिएर र सकेसम्म हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणका लागि पवित्र पाशुपत क्षेत्र गौशालातिर लाने पनि प्रयास गर्नेछौँ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट गोइङ स्ट्रङली र विशाल सिमेन्टको स्लोगन पनि रहेको छ सुपर स्ट्रङ लाइफ लङ। यदि यहाँहरूले प्रयोग गर्नुभयो विशाल सिमेन्ट र घर बनाउनु भयो भने जीवनभरि जसरी ढुक्क बन्न सकिन्छ, त्यसै गरी हाम्रो यो कार्यक्रमको पनि सुपर स्ट्रङ व्यङ्ग्यद्वारा यहाँहरूले आफ्नो लाइफलाई लेनदेन गर्न सक्नुहुनेछ अथवा अलि लामो बनाउन पनि सक्नुहुनेछ भन्ने वा दीर्घायु बनाउन सक्नुहुन्छ भन्ने हाम्रो आशा हो।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
किनकि जो मानिस नाच्दैन, जो मानिस हाँस्दैन अनि जो मान्छे गाउँदैन उसले पुरा जीवन पनि बाँच्दैन, यो कुरा पक्का हो। त अब छमछमी नाच्ने यतिखेर तीजको बेला छ, नेपाली नारीहरूको महान पर्व हो, मैले त्यसको पनि व्याख्या गरिसकेको छु। तर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने एउटा गजबको कुरो गरेका छन्, गुन्डालाई केटी अनि देवतालाई भेटी, यो नियमै रहेछ अथवा रीत नै रहेछ। राम्री केटी गुन्डालाई नै हुन्छन्। अब त्यस्तै गरी देउता पनि अब घुस खान थाले अथवा भनौँ देउतालाई पनि धेरै भेटी चढाउनु पर्ने यो कलियुग हो भनेर उनले व्याख्या गरेका छन्। बडा गजबको छ। हाम्रो मनसाय पनि त्यस्तै छ नारीहरूलाई सम्मान गर्ने कुरामा कि हामी ज्यादा पोसाकमा भाउ र भडक राख्नेलाई गुन्डो भनेर भन्छौँ, अनि सुकुल गुन्डो भनेको त्यो हो जो भित्र सुकुलमा सुत्छ अनि आकाशका तारा टिपिदिने कुरा गर्छ कुनै प्रेमिकासँग, तर विवाह गरेर लगिसकेपछि भित्र सुकुलैमा सुत्नुपर्ने बाध्यता देखिन्छ।
सरिला।
त्यस्ता व्यक्तिहरू सुकुल गुन्डोमा परे। अब त्यस्ता व्यक्तिहरू अथवा सुकुल गुन्डो वा डनलाई संरक्षण गर्ने फेरि हाम्रा नेता वा नेतृत्व नै हुन्छन्। हेर्नुहोस्, त्यो हुनाले नारीको सम्मान कसरी होला त भनेर पनि यहाँनिर ठुलो कुरा बुझ्न सकिन्छ हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट। वास्तवमा स्त्री जातिको सतीत्व त्यत्तिको कदर गर्न लायकको छैन पनि होला। सौन्दर्यलाई आफ्नो भोगका निमित्त सम्झन्छन् त्यस्ता किसिमका गुण्डाहरू। अनि उसको सिद्धान्तमा पवित्र दुधको दखल कट्टरको बोक्रेपन मात्रै हो। ऊ छल हो र छकावटले छोपिएका कुरालाई सत्य नै मान्दैन। हेर्नुहोस्, दुनियाँको आँखा छल्न पाए भोलानाथ पनि अन्धा छन् भन्ने उनको सिद्धान्त हुन्छ। अनि यस्तोमा शिवको पूजा गरेर के फाइदा भयो र? वास्तवमा हुनु पनि हो, ऊ मासुको त उपासक नै हो, न कि आत्माको चाहनाको। हेर्नुहोस्, उसलाई कुनै माया दया भन्ने कुरो थाहा छैन। हो, पैसा कमाउन सक्छ, त्यो पनि नेतासँग मिलेर,
डॉन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है। हमेशा याद रखनी चाहिए कि डॉन कभी कुछ नहीं भूलता। डॉन।
अनि देशको सारा प्रणाली नै खतम बनाउन सक्छ। तर उसले स्त्रीलाई केही पनि सम्झँदैन। वास्तवमा समय मात्र उसलाई केही एकछिन आफ्नो वासनाको प्रेमको समय छ, त्यो बाहेक छैन। ऊ पाशविक निरुत्तर दायित्व खालि आफ्नो मजा मात्रै खोज्दछ र लहरमा जीवन बिगारिदिन्छ। त्यस्तो धेरै छ। अब नेतृत्व असफल हुँदाखेरि युवा वर्गहरू नै त्यसरी गुन्डो बन्न जान्छन् वा सुकुल गुन्डो बन्न जान्छन्। वास्तवमा बिगार्नु र सपार्नु उसका सूक्ष्म कलाहरूको निर्माण नै त्यस्तो किसिमको खराब गुन्डो नेतृत्वले गरेको हुन्छ। ऊ सतीको भयङ्कर परीक्षा हो र मामुली स्त्रीहरूको लागि त ऊ यमराज नै हो। हेर्नुहोस्, उसको सौन्दर्य मासुमा बस्छ। यो सिद्धान्तलाई विरोध गर्न परमेश्वरले सत्यको मोहनी उडेको मुर्दा मासुलाई किरा र गलाईको दशा दिएका छन्, अरू केही पनि दिन सकेनन्। वास्तवमा उही दुनियाँको यो साँडा छ। हेर्नुहोस्, जो मानिस सोझो हुन्छ उसलाई सबैले हेपिदिन्छन्, मारिदिन्छन्, तर बाङ्गो रुखलाई कसैले पनि काट्दैनन्। यस कारणले तिनीहरू बाङ्गा हुन्छन्। समाजमा त्यो बाङ्गो चरित्रले झनै उनीहरूको छवि उच्च भइदिन्छ। वास्तवमा सुकुल गुन्डोहरूको संसारमा जङ्गल कानुनको शासन हुन्छ। हेर्नुहोस्, बलियालाई र लडाकालाई जितबाजी हुन्छ त्यहाँनिर, अलि साहसीहरूलाई र पोथीहरूलाई भालेका बलका परीक्षा लिन जन्मिएका जस्ता देखिन्छन्। उसको अन्तस्करण ठिक दुई वा दुईभन्दा ज्यादा साँडे लड्दा जसरी अरू भगायो उही चाहिँ पारितोषिक विजेता हुने जसरी नियम छ, उसको आत्माले पनि त्यसरी काम गर्न थाल्छ। अर्थात् जहाँ शासन सत्ता छ ऊ त्यहीँनिर गुन्डो भइदिन्छ। तर खालि बल पशुताको हो भन्ने उसको ज्ञानकोशमा मिरमिरे झल्किन्छ र ऊ छलको ज्यादा प्रशंसा गर्न थाल्दछ। ऊ दुनियाँका कर्मपथमा अँध्यारो गल्लीमा हिँडिरहेको छ भन्ने चाल पाउँदैन। सडल पडलमा सोख राख्दछ ऊ। झिलिमिली र नाराबाजीको उपासक पनि छ ऊ। वास्तवमा दुई दिने जिन्दगीमा मोजै गर्नुपर्छ भन्ने मात्रै उसको सिद्धान्त हो,
म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
नेताहरू जस्तै अथवा बिग्रेका नेता जस्तै। तर उही दिनको उज्यालो रङ्गिलो सभ्यताको विज्ञापन चाहिँ दुनियाँलाई फ्यासन सिकाउँछ। ऊ फेरि साधुहरू उसदेखि डराउँछन्। हेर्नुहोस्, सुधाहरू उसका आकर्षणमा फस्दछन् र बदमासहरू त्यसको नक्कल गर्न थाल्दछन् अनि समाज पुरै गुन्डो हुन्छ। त्यो हुँदै पनि जान्छ बिस्तारै। वेश्याहरू उसको पैसालाई धुत्न चाहन्छन्, उसैलाई पत्याउँछन् र झुठा नखराले उसको प्रेमिका बन्न थाल्छन्। वास्तवमा त्यहाँ केही दिव्य प्रेमको मिठास नै देखिँदैन, खालि बोक्रेपन छ। त्यही बोक्रेपनले गर्दाखेरि सारा समाज कलङ्कित हुन्छ। तर त्यही बोक्रेपनलाई सच्चा सम्झेर त्यो सुकुल गुन्डो त्यसमा रहने साधुीहरूको पवित्र मूर्ति अगाडि पनि त्यही मपाई मोहनीको आकर्षणले पवित्रताको आत्मालाई बिगारेर आफ्नो अत्याचारको शिकार या हतियार बनाउने आशामा सदा रहिरहेको हुन्छ। हेर्नुहोस्, तर साधुवीका रूपमा आत्मा घृणापूर्ण दृष्टिले त्यहाँ हेर्ने गरिन्छ, जहाँ गुन्डो आफूलाई मोहनको मोहनी सम्झिन्छ, नेताको पनि नेता सम्झन्छ। त्यही उनीहरूले त भनिएको होला नि, देश बिग्रियो नेताले अनि बाउ बिग्रियो बेटाले। अब यो सिद्धान्त सबभन्दा धेरै प्रचण्ड ज्ञानेन्द्रको मिल्न जान्छ, उतापट्टि अर्को पनि मिल्न जान्छ, त्यो हो पारस र प्रकाश। अब यो प्रकाश र पारस भन्ने दुईटा यो पत्थरका चम्काहट जुन छन् त्यसबाट पनि थाहा हुन्छ यो युवा प्रवृत्तिको गुन्डो प्रवृत्ति कस्तो हुन्छ भनेर।
अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
हुन त अब यहाँ धेरै कुराहरू छन्। वास्तवमा भौतिक इच्छामा लोभ ज्यादा देखाउनु र त्यो पनि यस्तो परिवर्तनशील संसारमा कति नीचपनाको चिन्ह हो, बुझ्नेले मात्रै बुझ्दछ। बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई वास्तवमा खुर्पाको बिँडो यो जिन्दगी। हामी त्यस्ता गुण्डाका क्षणिक भोगहरूलाई नफरतका नजरले हेर्छौँ। हेर्न त ऊ मोहमा लटपटिरहेको देख्छ, उसका पखेटाहरू आफ्नै लोभले बाँधा हुन्छन्, उसमा मपाई मोहनीको अहंकार बसेर आँखा खोल्न दिँदैन। सत्यको स्पर्श पाए ऊ आफूलाई कति घृणा गर्दो गर्न त, तर ऊ आफ्नो आत्मालाई चिन्दै चिन्दैन र अन्याय गरिरहन्छ। उसका आध्यात्मिक शक्तिहरू सङ्गठित हुन सक्दैनन्, ती छरिन्छन्, अवसरवादी हुन्छन्, जहाँ शक्ति हुन्छ त्यहीँनिर पुग्छन् ती। ऊ साङ्ग्रा ताक र सस्ता नापमा चलिरहन्छ। ऊ आफ्नो अन्तर दुर्गतिलाई रङ्गिलो मिथ्याले छोप्दछ। अनि प्राय जसो त्यस्तो प्रवृत्ति जान्नेहरूले शासन सत्ता चलाउँछन् अथवा नेतालाई पनि चलाइदिन्छन्। नजान्ने लठुवा प्रवृत्तिहरू देश छोडेर पनि भागेको देखिएको छ। हामी त्यस्ता गुण्डा प्रवृत्तिलाई देखेर आँसु झार्छौँ, किनकि त्यसभन्दा पापी विकार र अहममानी दिन दुनियाँमा जन्मेका थिएनन् र छैनन् पनि, तर यहाँ बग्रेल्ती जन्मिरहेका छन्। वास्तवमा हुन्छ पनि त्यस्तै। जुन देशमा नेतृत्व खराब हुन्छ, जुन देशमा छिमेकी देशहरू शक्तिशाली हुन्छन् र छिमेकीकै भरमा पर्छन् र आफू आत्मनिर्भर भएको ढोङ मात्रै रच्छन्, त्यस्तो देशमा हुने यति नै हो। तैपनि नेपाली नारीहरू तीजको व्रत लिइरहेका छन्। अनि साँच्चीकै सन्दर्भ त त्यहाँनिर देखिन्छ जहाँनिर कसैले एउटा महिलालाई व्रत लिएको क्रममा नि तीजमा सोधेछ, तपाईँ एउटी कामकाजी महिला हो, गृहिणी हुनुहुन्छ, पानी समेत नपिएर व्रत लिनुहुन्छ, त्यो पनि केलाई भन्दा आफ्नो पति जो सधैँ रक्सी खाएर आउँछ, जसले सधैँ पिट्छ, उसका लागि दीर्घायुको कामना किन गर्नुहुन्छ भनेर भन्दाखेरि अगाडि उनले यसमा कुनै पनि किसिमको दुविधा नमानेर भनिन्, हो म एउटी पूर्णकालीन कामकाजी नेपाली गृहिणी हुँ, म दिनमा 24 घन्टा काम गर्छु, म एउटी आमा हुँ, एउटी स्वास्नी हुँ, एउटी छोरी हुँ र एउटी बुहारी पनि हुँ, म एउटी साङ्केतिक घडी पनि हुँ, एउटा कुखुराको भाले, एउटी काम गर्ने महिला, एउटी सेविका, एउटी शिक्षिका, एउटी घरलाई रक्षा गर्ने घरालो, एउटी नर्स, कामकाजी मान्छे, सुरक्षा अधिकारी, एउटी सल्लाहकार र एउटी सहजकर्ता हुँ। बाफरे, यति धेरै जिम्मेवारी छ तपाईँको? छ। यो धेरै जिम्मेवारी लिएर पनि म व्रत बस्छु, यसलाई छोड्दिनँ, किनकि वास्तवमा स्त्रीले धर्म छोड्यो भने नै यस्ता किसिमका गुन्डो प्रवृत्तिहरू मौलाएर जाने हो।
Oh my God.
मैले कुनै बिरामी वा आधा दिनको बिदा पनि पाउँदिनँ। ल हेर्नुहोस्, म रात दिन काम गर्छु, म 24 घन्टे ड्युटीमा नै हुन्छु र मैले तलबमा एउटा वाक्य पाउँछु, त्यो पनि रक्सी खाएर आएर श्रीमानले भन्छन् दिनभरि घरमा बसेर के गरिस् हँ भनेर। ल भन्नुहोस्, अब यो प्रवृत्तिलाई के प्रवृत्ति भन्ने? वास्तवमा हामीले भन्न खोजेको कुरा पनि यही नै हो कि असल श्रीमतीले असल श्रीमान नै पाउनुपर्छ वा श्रीमान असल भए मात्र श्रीमती असल हुन सक्छिन् र यो दुवैमा लागू हुन सक्छ। त्यसकारणले जब श्रीमान भङ्ग्या हुन्छन् तब पनि हाम्रा नेपाली नारीहरूले त्यस्तो दिनहीन चरित्रहीन पतिलाई पनि स्वीकारेर व्रत लिएको पाइन्छ। बडा गजब छ, संसारमा यस्तो विरलै हुन्छ। कोही कोही सुकुल गुण्डाहरू सुधारशील हुन्छन्, फेरि यो कुरा बुझ्नु होला। जसरी वाल्मीकि ऋषि बने रत्नाकर डाकु, त्यस्तै हाम्रा डाकु र डनहरूलाई पनि ऋषि बनाउन सकिन्छ यदि नेतृत्व राम्रो भयो भने। हेर्नुहोस्, धेरै संसारका प्रमुख प्रतिभाहरू अगाडि गुण्डा नै थिए, तपाईँले पढ्दै जानुहोस्, यही जीवनमै सुध्रिए भने तिनीहरू संसारका पूज्य उपास्य देवता पनि बनेको उदाहरण छ। अब तपाईँले कालिदासतिर जानुहोस् न, श्रीमतीले गर्दाखेरि कालिदास कवि बने, उनी सबभन्दा मूर्ख थिए, फेरि उनलाई नै फसाउनको लागि विद्वानहरूले विवाह गराइदिएका थिए कालिदासलाई, तर उनी बनेर निस्के विद्वान, किनकि पत्नी अथवा श्रीमती बडा बाठी थिइन्, उनी चरित्रवान पनि थिइन्। यस कारणले के हुन्छ भने कहिलेकाहीँ स्त्रीको राम्रो इगोले गर्दा खराबभन्दा खराब पुरुषहरू, खराबभन्दा खराब तानाशाहहरू पनि एकदमै सत्यतिर आउन थाल्छन्। वैराग्य भनेको त्यसै आउँदो रहेनछ, परमेश्वरको अनुग्रह नै चाहिँदो रहेछ। अनि सत्यको मोही लागेपछि ती सब बोकरे चातुरीहरू र श्रृङ्गार कलाका आत्माको सच्चा मोहनीतिर लाग्न थाल्दछन्। हेर्नुहोस्, अनि तिनीहरू खोक्रा हुँदैनन्, बरु खदिला बन्दै जान्छन्। बस त्यसको लागि चाहिन्छ नारीहरूको त्यो व्रत आराधनालाई बुझ्ने शक्ति। त त्यही नै हो यसको सूत्र भन्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो परिमार्जित बडो राम्रो सन्दर्भ, जुन सन्दर्भले धेरै कुरा बुझाउँछ आजको तीजको दिनमा, यही कुरा यहाँनिर व्यक्त गर्दै आउनु श्रोता, अहिलेको लागि पालो भएको छ त्यही गीत सुन्ने। यो मायालाई भार ठान, पैतलाको धुलो ठान, तिम्रो खुसी तिम्रो विचार, तर हामी बिना चल्दैन तिम्रो संसार। बडो राम्रो गजबले गोपाल योन्जन जस्ता स्रष्टा जो सायद अब जन्मदैनन्, युग पुरुष हुन् उनी नेपाली सङ्गीत र साहित्यका लागि साँच्चै भन्ने हो भनेदेखि। त नारीको यो पवित्रता जुन मैले झल्काएँ अथवा व्यक्त गरेँ, त्यसको उत्तर त गोपाल योन्जनले दिएका छन् यो गीतबाट, त्यो पनि साधिका द्वय अरुणा लामा र मीरा राणाको स्वरलाई मिसाएर। यसको छोटो अंश सुनिसकेपछि हामी पक्कै बिदा माग्नको लागि उपस्थित हुनेछौँ। कार्यक्रम छोडेर कतै नजानु होला। ओके, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो तीजको सन्दर्भ त हो नै, आज तीज परेकोले, तर ऋषि पञ्चमी पनि आउँदैछ अनि 13 गते गौरा पर्व पनि हामी मनाउँदैछौँ। कस्तो गजब छ, गौरा पर्व पनि शिव पार्वतीको कथासँग नै सम्बन्धित छ। अनि यो जुन तीज छ त्यो त झन् महादेवको पनि पूजाआजा गरेर पार्वतीले महादेवलाई प्राप्त गरिन् भन्ने तिथि अनुरूप नै यो वास्तवमा मनाउन थालिएको हो। त्यसैले गौरा पर्वको पनि धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। अर्को हप्ता मङ्गलबार परेको छ यो गौरा पर्व। त्यसैले सम्पूर्ण हाम्रो सुदूरपश्चिमतिर मनाउने मात्र होइन, अहिले त वास्तवमा सबै नेपाली नारीहरूले यो गौरा शब्दको अर्थ बुझेका छन्। गौरा शब्द भन्ने बित्तिकै यो गौरीलाई बुझेको हो अथवा पर्वतराज हिमवानकी पुत्री पार्वतीको नामबाट प्रख्यात भएको हो। विभिन्न नाम मध्येमा यो गौरी भनिएको हो र गौरीबाट गौरा जन्मन सकेको हो। त्यसैले पनि गौरीले शङ्करलाई पूजाआजा गरेर जुन प्रकारले खुसी तुल्याइन्, त्यसै गरी पश्चिमी महिलाहरूमा पनि यो संस्कृति ज्यादै राम्रो रहेको छ। अझ विशेष गरेर सुदूरपश्चिमका भूभागमा त गौरा धुमधामका साथमा देउडा खेलेर पनि नाच्ने मनाउने गरिन्छ। र आजको सन्दर्भको निचोड पनि त्यही छ कि महिलाहरूले पानी पनि नखाई व्रत लिने के का लागि भन्दा दुःख दिने श्रीमानका लागि, त्यो त हुनै सक्दैन। बस हरिदेवी कोइरालालाई हामीले नायिका बनाएका छौँ आज। उनको अन्तिम सन्दर्भ यस्तो रहेको छ, हाम्रो देशका पुरुषहरूलाई करिब 77% पुरुषहरू रक्सी खान्छन् र जुवा तास खेल्छन् अनि घर डुबाउँछन् भनेर एउटा तथ्याङ्कले जनायो रे।
Check it out, y'all.
भनेपछि अगाडि के छ भने राम्रो केटो पर्दा पनि जब केटीले बुहारीले दुःख पाउँछ त्यसपछि अनि अर्को समस्याको समाधान कहाँबाट गर्ने? यहाँ त्यस्तै छ, घर त राम्रो भयो, अगाडि कविता लेखेकी छिन्, घर केटो राम्रो छ भनी भन्नुहुन्थ्यो बाबाले, स्वामीज्यूलाई भुलायो तास र जुवाले, स्वामीज्यूको बानी बस्यो 12 मासे खेल्ने, सम्झना मात्रै पनि भित्रभित्र मुटु जल्ने, रक्सी मासु खान्छन् स्वामी भट्टीभित्र पसेर, म त भोकै जान्छु मेला पटुकी कसेर,
कठैबरी।
भएको पैसा जति त्यही भट्टीमा दिएर बल्ल 12 बजेतिर आउँछन् टन्न रक्सी पिएर, चर्को स्वरले बोलाउँछन् छिटो उठ्न भनेर, बाहिरैबाट गाली गर्छन् ढोकामा लात्ती हानेर, गाली मात्र कहाँ हो र हिर्काउँछन् लात्तले, कति सहन पर्ने होला नारी जातिले, गाउँभरि बेजत हुन्छ घरमा स्वास्नी कुटेर, खाँदा खाँदै मर्छन् कति त मुटु नै फुटेर, पैसा अनि जे भेट्टाउँछन् हिँड्छन् सबै बोकेर, कतै नपाए खान्छन् रक्सी लसुन टोकेर, दिनभरि टिल्ल पर्छन् खान्छन् रक्सी खेल्छन् तास, कहिल्यै हुने भएन घरमा लौ न यिनको बास, रक्सी खाँदै जुवा खेल्दै घर खेत बेचे कतिले, संसारले दुःख पाए यस्तो मतीले, जुवा खेले पैसा सके रक्सी खाई मातिए, पुरुषको यो व्यवहारले नारीहरू आतिए, टोल टोलका गाउँ गाउँका दिदी बहिनी अब उठेर रक्सी जुवा सदाका लागि बन्द गरौँ सबै महिला जुटेर। यो बडा गजबको सन्दर्भ थियो र यो सन्दर्भ अनुरूप नै हामी भन्छौँ कि त्यसकारणले श्रीमान र श्रीमतीको व्यवहार विवाह गरेपछि र पछिसम्म पनि त्यस्तै रहनु पर्दछ। न कि उही एकजनाले भन्थे मेरी श्रीमती कस्ती कस्ती, विवाह गरेको पहिलो हप्ता त चन्द्रमुखी जस्ती, त्यसको अर्को हप्ता सूर्यमुखी जस्ती, अनि त्यसको तेस्रो हप्तामा त उनी ज्वालामुखी जस्ती, मेरी श्रीमती कस्ती कस्ती भन्थे।
त्यो हुनाले यसलाई खोलावारी र खोलापारी भनिन्छ। ल हेर्नुहोस्, बिहे अघि र बिहेपछि के हुन्छ सुन्नुहोस्। बिहे अघि तिमी पनि केही बोल न, अनि बिहेपछि कति किचकिच गरेर राख्या। बिहे अघि मलाई तिम्रो माया लाग्छ, अनि पछि मलाई मेरो माया लाग्छ, बुझ्यौ? अनि बिहे अघि तिमी बिना जिन्दगी कसरी कट्ला, बिहेपछि तिमीसँग जिन्दगी कसरी काट्न सकिएला?
ओहो।
अनि बिहे अघि हे मेरी हृदयकी रानी, अनि बिहेपछि हे रिस्की खानी। अनि बिहे अघि तिमीलाई हेरिरहँ जस्तो लाग्छ, अनि पछि त्यो अनुहार मात्रै नदेख्नु परे पनि हुन्थ्यो हो, हामी एकअर्काका लागि भनेर भनेका हुन्छन् बिहे अघि। अनि बिहेपछि मात्रै यी बच्चाका लागि भए पनि बाँच्नु परेको छ भनेर भन्छन्। सपनामा आऊ है भन्छन् बिहे अघि, अनि सपनामा पनि छोडेको छैन, लखेट्या छ लखेट्या छ भन्छन्। प्रिय यता आऊ भन्छन् बिहे अघि, ए अलि उता बस भनेर भन्छन् बिहेपछि। हे मेरी प्रिय भन्छन् बिहे अघि, अनि ए छोरीकी आमा भुन्टी भनेर गाली गर्छन् बिहेपछि। तिमी नै भन न के गर्ने भनेर भन्छन्, त्यस्तो सल्लाह लिए जस्तो देखाउँछन्। अनि पछि भन्छन् बढी जान्ने नहो है, फेरि अर्को ल्याउला नि भनेर भन्छन्। म छँदैछु नि भन्छन् जे गर्दा पनि बिहे अघि। अनि बिहेपछि तिमी भएको के काम, एउटा काम छैन तिम्रो भनेर भनिदिन्छन्। बिहे अघि सधैँ सधैँ बसौँ न त ल भनेर भन्छन्, अनि बिहेपछि माइती गए हुन्न कहिलेकाहीँ भनेर भन्छन्। अनि बिहे अघि मलाई तिमी बाहेक कोही राम्रो लाग्दैन भन्छन्, त्यसपछि बिहेपछि मलाई तिमी बाहेक सबै राम्रो लाग्छन् र भन्न थाल्छन्। अनि बिहे अघि के हुन्छ भने आहा तिम्रो मुख कहिले हेर्न पाउला भन्छन्, अनि बिहेपछि सधैँ यो कोचिएको अनुहार कति हेर्नु पर्यो वाक्क लाग्यो भन्छन्। तिमी कति राम्री देखिए कि भन्छन् बिहे अगाडि, अनि पछि गएर ऊ त्यो केटी कति राम्री है हेर त त्यस्तै केटी पो हो त भनेर भन्छन्। अलिकति खाऊ न भनेर भन्छन् बिहे अघि, कति घिचिराख्न सक्या होला भनेर भन्छन् बिहेपछि। तिमीलाई यो कति सुहाएको हँ भनेर भन्छन् बिहे अघि, अनि त्यसलाई त्यो केटालाई कति सुहाएको हँ भनेर भन्छन् बिहेपछि। हेर्नुहोस्, आउन सँगै बसौँ भनेर भन्छन् बिहे अघि, अनि कति टाँसिन आएको हे उता जाऊ भनेर भन्छन् बिहेपछि। अनि बिहे अघि अब कहिले भेट्ने त भनेर आशा गर्छन्, बिहेपछि अब माइत कहिले जान्छौ तिमी हँ भनेर भन्छन्। अनि बिहे अघि के चाहियो भन न भनेर भन्छन् उनीहरू, आकाशका तारै ल्याइदिउँला जस्तो गरेर। अनि बिहेपछि भन्छन् कहाँ पाएर ल्याउनु, कहाँ पाएर दिनु, तेरो माइतीले दिएको छ र भनेर भन्छन्। बिहे अघि त्यति पैसा त म खोजिहाल्छु नि प्रिय भन्छन्, अनि बिहेपछि के मैले चोरेर ल्याउने, छैन पैसा चाहिँ मसँग भनेर भन्छन्। बिहे अगाडि तिमीलाई कुन गहना ल्याइदिउँ प्रिय भन्छन्, अनि पछि सिक्री, अनि भुँडीमा चाहिँ के हाल्छौ नि भुँडीमा भनेर भन्छन्। बिहे अघि तिम्रो प्रेमले गर्दा दिनमा भोक न रातमा निन्द्रा भएको छ भन्छन्, अनि बिहेपछि तिमीले गर्दा दिनमा न भोक छ न रातमा निन्द्रा लागेको छ भनेर भन्छन्। ल हेर्नुहोस्। अनि बिहे अघि तिमी नभएको भए आम्मै बर्बाद हुन्थ्यो भनेर भन्छन्, बिहेपछि तिमी नभएको भए त आहा कति राम्रो हुन्थ्यो भनेर भन्छन् भा। अनि बिहे अघि एकैछिन मेरो आँखामा हेर न भनेर भन्नेले बिहेपछि के लाटाले पापा हेरे जस्तो हेरिरहेको हो, काम केही गर्नु छैन भनेर भन्छन्। बिहे अघि म तिम्रो गहिरो मायाजालमा फसेँ प्रिय भन्छन्, बिहेपछि यो के महाजालमा फस्न पुगेछु भगवान् है तेरी भनेर भन्छन्। बिहे अघि अलिकति मुस्कुराउ न प्रिय भन्नेले बिहेपछि के ngचिक ngचिक गरेर राखे काम छैन भनेर भन्छन्। ल हेर्नुहोस्, त्यस्तो सम्बन्ध यदि भइदियो भने अनि तीजको पनि रौनकता त के आयो र। बस हामीले कुरा गरेको उही हो, नारीहरूले बचाइराखेका छन् पुरुषलाई, यो कुरा एकदमै सत्य हो। तर जहाँ नारी अशिक्षित हुन्छन्, जहाँ नारी श्रीमानबाट पेलिन्छन्, जुन घरमा श्रीमानले रक्सी खाएर आउँछन् अनि दुःख दिन्छन्, त्यो घरमा तीजको रौनकता के नै रह्यो र। यही नै भाकामा बोल्दैछन् नारद खतिवडा, जुन रक्सी खाएर टेल्ल भएका छन्, त्यो पनि अलिकति उपल्ला लेभलका मानिसहरू गाडीमा रक्सी बेसै खाएर आउँछन्, हुनसक्छ त्यो सरकारी गाडी पनि हुनसक्छ, अनि घरभित्र छिरेर आफूले श्रीमतीलाई आक्रमण गर्न थाल्दछन्। यो बस यही थिममा आधारित अन्तिम गीतका साथै कार्यक्रमको प्राविधिक सहयोगी साथी दीपक सापकोटालाई पनि धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु।
Smart boy.
Bye bye and have a wonderful Teej. Thank you very much.